दाइ अलिक कस्तो हुनुहुन्छ भने अलिक चञ्चले टाइपको होइन, जे होस् ओपन माइन्डेड हुनुहुन्छ। यो चाहिँ एउटा सानो गिफ्ट छ होइन, यो चाहिँ अलिक नभनौँ होला। एकदमै डर त एकदमै लागेको थियो होइन, बिकाश दाईको नाम आउने बित्तिकै सबैजना राति कराएर उफ्रेर।
टप 1 आउँछ कि भन्ने अझै मेरो ठुलो आशीर्वाद अनि आशा पनि छ मलाई उहाँप्रति चाहिँ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा हाने क्रममा हुनुहुन्छ the voice of Nepal season 2 को टप फिनालेसम्म पुग्नु भएको बिकाश लिम्बुजीको फ्यामिली आज हामीसँग हुनुहुन्छ। उहाँहरू झापादेखि स्पेसल्ली विकासजीलाई चाहिँ सपोर्ट गर्ने भनेर उहाँको हौसला बढाउन आउनुभएको छ। सो उहाँहरू अङ्कल आन्टीहरू चाहिँ अहिलेसम्म मिडियामा आउनुभएको छ, उहाँहरूको फर्स्ट टाइम हो। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। हजुर सबैजनालाई अनलाइन टिभी नेपालमा स्वागत।
नमस्कार तपाईँहरू सबैलाई पनि।
नमस्कार,
शुभ नामदेखि जाऊँ न मम्मीको।
मेरो शान्ता लिम्बू।
मेरो दुर्गाधन लिम्बू हो।
नमस्ते, मेरो नाम चाहिँ मेरी लिम्बू।
बहिनी।
हजुर
नुरिक लिम्बू मेरो नाम।
ओके, सो झापादेखि आउनु भएको छ स्पेसली विकासजीकै लागि भनेर के हो?
हजुर,
स्पेसली झापा भन्दा म चाहिँ अझै टाढाबाट आएको हो कि उहाँलाई चाहिँ एकदम सपोर्ट गर्ने मेरो पहिला एकदमै भित्रदेखि नै थियो, किनकि मेरो छोरा जस्तै हो होइन।
कस्तो लाग्यो विकासजीलाई चाहिँ अब टिभीमा लाइभ देख्दाखेरि? अब आफ्नै हुन्छ नि, अब छोरा जस्तै त हो नि होइन, छोरालाई टिभीमा हेर्न पाउँदाखेरि अब टप फिनालेसम्म पुग्नु भएको छ।
हामीलाई त राम्रै लागिरहेको छ, खुसी लागिरहेको छ। अब आशीर्वाद पनि मन मनमा दिइरहेको छ।
हजुर के भन्नु,
अझै टप फाइनलमा 4मा आउनुभएको छ होइन। उहाँलाई चाहिँ म अझै मेरो भित्र हृदयदेखि आशीर्वाद अनि यहाँसम्म आउनुभएकोमा उहाँलाई धेरै धेरै बधाई छ है। अझै यहाँ फाइनलमा टप 1 आउँछ कि भन्ने अझै मेरो ठुलो आशीर्वाद अनि आशा पनि छ मलाई उहाँप्रति चाहिँ।
मम्मीहरू चाहिँ आउनु भएन, हजुरहरू आउनुभयो होइन?
हजुर, उहाँको मम्मी पापाहरू अब निकै माथि हुनुहुन्छ होइन, त्यस्तै समस्याहरू होला घरमा, र पनि उहाँहरूको मम्मी पापाको टिभीतिर च्यानलतिर हेर्छु, युट्युबतिर हेर्छु, फेसबुकतिर हेर्छु होइन। एकदम उहाँलाई सपोर्ट गाउँदेखि घरदेखि लिएर परिवारदेखि लिएर उहाँको गाउँ छिमेक, उहाँ पढेको स्कुलदेखि लिएर होइन, उहाँले जुन कला संस्कृतिमा सिक्नुभएको थियो सुरुमा, त्यहाँको सरहरूले पनि पुरा उहाँलाई सपोर्ट गरिरहेको छन् अहिलेसम्म, हेरिरहेको छु मैले। तर उहाँहरूसँग कसैसँग भेट नभए पनि, किनभने त्यस्तै समय छ होइन, आफूको पनि टाइम सर्ट भएर यस्तो भएको हो, नभए त सबै मित्रहरूसँग उहाँहरूको गुरुजनहरूसँग पनि भेट्ने मेरो इच्छा थियो र त्यो भएन पनि होइन, हुनु सक्दैन पनि। र पनि यसरी नै हजुरको मार्फतबाट मैले भेट्न पाएँ सबैलाई। जतिले टिभी हेरिदिनु भएको छ, टेलिभिजन हेरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि मैले भेटेँ बराबरै हो। अनि सबैलाई म अझै यो अपिल गर्छु बिकाश लिम्बूलाई कि उहाँलाई भोट अझै अत्याधिक मतले, मतलब कस्तै भाइबन्धु होइन, जो स्वरलाई हेरेर चाहिँ उहाँलाई भोट दिने चाहिँ चाहना गर्नुहोस् अहिलेको मान्छेले, किनभने यो भोटिङ सिस्टमले गर्दाखेरि अलिकति गडबडी त हुन्छ जस्तो लागिरहेको छ मलाई कहीँ न कहीँ। र पनि अब त पब्लिकहरूले पनि धेरै जनताले पनि कुरो बुझेको हो कि साङ्गीतिक क्षेत्रमा कस्तो भोइस कहाँ हुनुपर्ने होइन, त्यो आधारले हेर्दाखेरि चाहिँ बिकाश भाइको चाहिँ एकदम हृदयदेखि नै उहाँको जो सङहरू छ, गीतहरू छ होइन, उहाँको आवाजहरू नै अलिकति नेपाली संस्कृतिको चाहिँ मतलब नयाँ त्यो पुरानो यादहरू झल्काउने खालके छ, त्यस्तो झल्काउने खालके छ होइन। त्यसले गर्दाखेरि म सबैलाई दर्शकवृन्दहरूलाई पनि यो भन्न चाहन्छु तपाईँहरू मार्फत कि उहाँलाई चाहिँ अझै भोटमा आफन्तपन मतलब साम्प्रदायिकता हिसाबले नहेरेर उहाँलाई चाहिँ सबैले एउटा सामूहिक तरिकाले भोट दिएर चाहिँ सबै जिताउँ भन्ने म आह्वान गर्न चाहन्छु।
आफ्नोलाई होइन राम्रोलाई नै भोट गरौँ होइन, पक्कै पनि। सो बहिनीसँग नि कुरा गर्छु, दाइले भनेर जानुभएको थियो कि एकैचोटि स्क्रिनमा देखेपछि मात्रै मेरो दाइ जानुभएको रहेछ भन्ने थाहा भयो?
दाइलाई त एकैचोटि मैले जस्ट ब्लाइन्ड अडिसनमा मात्रै देखेको होइन, जस्ट सुरुमा कसैलाई भन्नुभएको थिएन, ब्लाइन्ड अडिसनमा सेलेक्ट भएपछि चाहिँ अनि दाइले भन्नुभयो म सेलेक्ट भएको छु भनेर, त्यस पछाडि स्क्रिनमा देख्नु पायौँ हामीले।
कस्तो लाग्यो अब आफ्नो दाइलाई हुन्छ नि, अब त्यो टिभीमा लाइभ हेर्दाखेरि एउटा बहिनीको लागि पनि एउटा प्राउड हो, मेरो दाइ जानुभएको छ भनेर अरूलाई भन्दा पनि सुनाउँदा पनि एकदम खुसीको कुरा हुन्छ होइन?
एकदमै एकदमै प्राउड फिल भयो मलाई त्यो बेला होइन, दाइलाई स्क्रिनमा देख्न पाएँ। अझ त्योभन्दा पनि ठुलो कुरा त the voice of नेपालमा देख्न पाएँ होइन, एकदमै धेरै खुसी लाग्यो।
कि त्यो दाइको अलिकति व्यवहार भनिदिनु, कस्तो स्वभावको हुनुहुन्थ्यो? अब बहिनीलाई चाहिँ अलिकति थाहा हुन्छ नि।
हजुर हजुर, दाइ अलिक कस्तो हुनुहुन्छ भने अलिक चञ्चले टाइपको होइन, जे होस् ओपन माइन्डेड हुनुहुन्छ होइन, एकदम काइन्ड हार्टेड हुनुहुन्छ, सबैसँग राम्रो व्यवहारको हुनुहुन्छ, रेला ठट्टा एक ठाउँमा छँदैछ होइन, सबैसँग फ्रेन्डली हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, एकदम मेहनती हुनुहुन्छ, आफ्नो सङ्गीतप्रति एकदमै दाइ एकदम धेरै प्रेम गर्नुहुन्छ आफ्नो सङ्गीतप्रति होइन।
थाहा थियो दाइमा यति जादुमय स्वर रहेछ, दाइलाई पनि हुन्छ नि यति देश विदेशदेखि यति धेरै भोट गर्ने, यति धेरै मन पराउनु हुँदो रहेछ दाइको स्वरलाई पनि भन्ने कुरा।
दाइको स्वर चाहिँ यति राम्रो छ भन्ने कुरा चाहिँ थाहा थियो होइन, किनकि दाइले यो एक दुई वर्ष होइन धेरै वर्षदेखि दाइले साङ्गीतिक क्षेत्रमा आफ्नो लाइफहरू बढाइराख्नु भएको थियो होइन। तर दर्शक श्रोताहरूले यति धेरै माया गरेर टप 4सम्ममा ल्याइदिनुहुन्छ भन्ने चाहिँ मलाई अलिक सोच थिएन होइन। यति धेरैजनाले मन पराइदिनु भयो होइन, एकदमै खुसी लाग्यो। अब त्यो त जस द भोइसमै आएर थाहा पाएँ नि त, दाइलाई पनि माया गर्नुहुने, सपोर्ट गर्नुहुने, हौसला दिनुहुने, नेपालभरि छरिएर बस्नुभएका सम्पूर्णले यति धेरै साथ दिनुहुँदो रहेछ भन्ने चाहिँ यही द भोइसमा आएर थाहा भयो।
वरपरको छरछिमेकले के भन्नुहुन्छ?
भन्नुहुन्छ दाइ the voice of नेपालमा जानुभएछ, हामी पनि भोट गर्छौँ, साथ दिन्छौँ भन्नुभएको छ होइन। अनि अब बिर्तामोडको सरगम सङ्गीतालयले पनि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। भोटिङ अभियानहरू चलाइराख्नु भएको छ, विकास लिम्बूलाई जिताऊ अभियानहरू चलाइराख्नु भएको छ।
के के गर्नुभएको छ अलिकति भनिदिनु न। अब विकासजीलाई चाहिँ भोटको लागि झापालीवासीहरूले चाहिँ के के गर्नुभएको छ, के के भन्नुभएको छ, उताबाट सन्देश त पक्कै पनि ल्याउनु भयो होला।
हजुर हजुर, जे होस् सबैले होइन राम्रो राम्रो पर्फर्मेन्स गर्दै जानु भन्नुभएको थियो होइन, गरी पनि रहनुभयो र सबैजनाले उहाँहरूको लागि जे होस् र्यालीहरू हिँडेर जे होस् कतिले धरानदेखि बिर्तामोडसम्मको यात्रामा विकास दाईको लाइक माइकिङहरू भोटिङको लागि अपिल गर्दै हिँडिराख्नु भएको छ।
दाइलाई भेट्न आउनु भएको छ, झोला पनि देखिरहेका छौँ, के ल्याइदिनु भएको छ दाइलाई?
यो चाहिँ एउटा सानो गिफ्ट छ होइन, यो चाहिँ अलिक नभनौँ होला, दाइलाई नै दिने विचार छ।
के कुरा भन्न चाहनुहुन्छ दाइलाई भेटेपछि?
दाइलाई भेटेर जे सुरुमा त एकदमै धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु होइन। The voice of नेपालको टप 4मा पुग्नु नै एकदम धेरै एचिभमेन्ट हो दाइको लागि होइन। Don't lose your hope होइन, हामी उहाँहरूको साथ छौँ, हामी मात्र नभएर धेरैजना हुनुहुन्छ होइन उहाँको साथमा, धेरैभन्दा धेरै भोट गर्छौँ। जस दाइलाई अल the best र यो फिनालेको लागि धेरै धेरै बेस्ट अफ लक दिन चाहन्छु।
बहिनी के भन्न चाहनुहुन्छ?
दादालाई टप 4सम्म फाइनल, अब फाइनल राउन्डसम्म खुसी लागिरहेछ, अल the best भन्न चाहन्छु।
कतिको आफ्नो हुन्छ नि अब छोरा सम्मानको हुनुहुन्छ विकासजी होइन, अब त्यो हेर्दाखेरि कतिको आफूलाई पनि भावुक एकदमै गाह्रो बनाउने गर्छै गर्दैन?
त्यो चाहिँ हुँदो रहेछ अलिकति त्यस्तो। अब किनभने टाढो भयो भने मान्छेहरू आफन्त हुन्छ नि होइन, मान्छे त हो हामी सबै होइन, र पनि हामी चाहिँ यति नजिक टाइपको छौँ कि अलिकति। तर उहाँको बुवा मम्मीसँग चाहिँ भेटघाट छैन हाम्रो, चिनजान पनि छैन, राम्रो परिचय पनि छैन होइन। र पनि उहाँसँग चाहिँ एकदम राम्रो परिचय भएकोले गर्दाखेरि म अब त्यही त नानीहरूसँग सँगै हिँडेको सँगै डुलेको त्यो हेर्दाखेरि चाहिँ एकदमै अनि यस्तोसम्म पुग्यो भनेपछि हामी यहाँनिर लागि परेर यहाँसम्म आएको छौँ होइन उहाँलाई भेट्नलाई। अनि तपाईँहरूको माध्यमबाट अझ फेरि पनि भन्न चाहन्छु म, उहाँलाई अझै भोटिङ गरेर होइन, म उत्सुकता त हुन्छ मान्छेलाई, खुसी हुन्छ नि होइन, एउटा एक प्रकारको गर्व हुन्छ हामीलाई यहाँसम्म आइपुगेपछि। र उहाँको अलिकति हौसला पनि कतै बढ्छ कि अझै भन्ने हिसाबले पनि म यहाँ भेट्नु आएको एकछिनमा चाहिँ।
पक्कै पनि कति माया गर्नुहुँदो रहेछ।
हजुर,
एउटा हामीले भन्छ नि रगतको नाता नै ठुलो होइन होइन, जसले एउटा मनदेखि निभाउँछ आफू एउटा सम्बन्ध, त्यो नै सबभन्दा ठुलो मानिन्छ। र अस्ति सेमी फिनालेको कुरा गर्नु कतिको डर लाग्थ्यो, दाइ जानु, सञ्जयजी जाने हो कि हाम्रो दाइ जाने हो, के हुन्छ भन्ने के भएको थियो?
एकदमै डर त एकदमै लागेको थियो होइन, किनकि टप 8मा भनेको जो कोही पर्न सकिँदैन होइन, जो सबै डिजर्भिङ हुनुहुन्थ्यो र टप 8मा पनि हुनुहुन्थ्यो होइन। र ड्राकुल दाई, सञ्जय दाई होइन, एकदमै अब उहाँ पनि आफ्नो जनरमा एकदमै खतरा हुनुहुन्छ होइन। र डर त लागिरहेको थियो, अब जस दुवैजनाको एकदम टफै चलिरहेको थियो होइन, एकदमै डर लागिरहेको थियो को हुन्छ को हुन्छ भइरहेको थियो। लास्टमा विकास लिम्बू भने अलिक तसल्ली मिल्यो।
उफ्रिनु भयो क्या?
हजुर एकदमै हामी थुप्रैजना भएर हेरिरहेको थियौँ। लाइभ हेर्न चाहिँ जान अलिक डर लाग्यो कि लाइभ हेर्नुभन्दा बरु रुममै बसेर हेर्ने भयौँ। अनि त्यस पछाडि अनि रुममै बसेर हेरिरहेको थियौँ हामी, 3-4 जना भएर हेरिरहेको थियौँ दिदीबहिनीहरू। अनि एकदम विकास दाईको नाम आउने बित्तिकै सबैजना राति कराएर उफ्रेर।
जस एउटा छुट्टै भएको थियो है।
हजुर एउटा छुट्टै कस्तो भने एक किसिमको खुसी भनौँ न।
भेटेपछि के कुरा गर्ने सोचमा हुनुहुन्छ विकासजीसँग चाहिँ?
म त उहाँलाई भने जस्तै हाम्रो त अब त्यही हो, आशीर्वाद मात्रै दिनु जान्दछु म त होइन, राम्रै होस्, मनमै आशीर्वाद उसलाई अब भेट्दै पछि होइन राम्रो गर्नु, अझै राम्रो गर्नु भनेर त्यही भनिरहेको छु।
पक्कै पनि हो, आशीर्वादै उहाँलाई अहिले चाहिरहेछ होइन, पक्कै पनि। र अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई? र देश विदेशदेखि चाहिँ स्पेसली उहाँलाई भोट पनि आइरहेछ, माया पनि आइरहेछ होइन,
अन्तिममा जति पनि अहिले यस्तो पहिला त मैले पत्याएको थिइनँ भनौँ न होइन, यति साह्रो भोट आउँछ भनेर आफ्नै देशदेखि लिएर अनि जति पनि विदेशतिर जति बस्नुभएको नेपाली दाजुभाइ आमाबुवाहरू जति पनि छन् होइन, उहाँहरूले यति फुल्ली सपोर्ट गर्छ जस्तो लागेको थिएन। र पनि उहाँले अहिले चाहिँ अब धेरै हाम्रो पनि कुछ अहिले पहिलाभन्दा पनि धेरै डेभलपमेन्ट छौँ हामी नेपाली पनि होइन। अहिले को कस्तो छ, कसको गाना के खालके छ, कुन भोइसमा गाउँदैछ भन्ने कुरो धेरै बुझिसक्नु भएको छ उहाँहरूले पनि। अनि त्यो अनुसारले यसो हेर्दाखेरि अहिले उहाँहरू सबैले यत्रो सपोर्ट गर्नुभएकोमा एकदम म झन् खुसी छु। त्यो माथि त उहाँहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। अनि अझै फिनालेमा पनि तपाईँले अब नेक्स्ट एपिसोड हेरेर उहाँलाई अझै तपाईँले पनि जज गर्नुहोस् होइन। अनि अन्तिम भोटमा अझै भन्छु म, स्वरलाई मान्छेलाई भन्दा आफ्नो स्वरलाई होइन, कला संस्कृति भनेको त्यही त हो, मान्छेले मान्छ होइन, जसको राम्रो छ त्यसलाई भोट दिनुहोस्। मलाई चाहिँ जहाँसम्म लाग्छ विकासको भोइस होइन, यो पुरानो संस्कृति झल्काउनेहरू छन् होइन, त्यस्तो सायद त्यो जतिको अरूको प्रतिस्पर्धी गर्नेहरूको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो सोचाइ हो, तर दर्शकहरूको सोचाइमा अथवा भिन्न पनि पर्न सक्छ। र पनि उहाँहरूले यसलाई चाहिँ अङ्कलन गरेर होइन छुट्याएर भोट गरिदिनु भयो भने, यस्तै प्रकारले विकास भाइलाई अलिकति सपोर्ट गरिदिनु भयो भने होइन, धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु म भन्दा।
हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यति धेरै माया र सपोर्ट दिएर मेरो दाइलाई टप 4सम्म ल्याइपुर्याउनु भयो र अब पनि हजुरहरूको माया, साथ, सहयोग र भोट एकदमै धेरै खाँचो छ होइन उहाँलाई। एक थुकी सुकी सय थुकी समुद्र भने जस्तै होइन, सबैजना मिलेर एक एक भोट गरेर उहाँलाई विजेता बनाऊँ, हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्न चाहन्छु।
कति मजाले उहाँले भोट अपिल गर्नुभएको, कस्तो खुसी लाग्यो त्यो वर्डहरू सुन्दाखेरि। र अर्को बहिनीलाई के भन्न चाहनुहुन्छ? दाइलाई चाहिँ यति धेरै सपोर्ट गर्दै आइरहनु भएको छ र अझै पनि दाइलाई चाहिँ सपोर्ट गरोस् भन्नलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो दादा विकास दादालाई भोट गरिदिनु हुन भन्न चाहन्छु र फिनालेमा जिताइदिनु हुन भन्ने अनुरोध गर्दछु।
हजुर फिनाले हेर्न आउनुहुन्छ कि हुन्न?
हजुर आउने। र अर्को कुरा के भन्न चाहन्छु भने उहाँलाई भोटिङ गर्न चाहिँ उहाँको कोड रहेको छ 04 र नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ 37000मा सेन्ड गर्न सक्नुहुन्छ र अन्य कतार र इन्डियामा पनि सिम कार्डबाटै तपाईँहरूले भोट गर्न सक्नुहुन्छ, जसको भोटिङ कोड 04 नै छ तर नम्बर डिफ्रेन्ट डिफ्रेन्ट छ। र सबै अरू ठाउँमा छरिएर बस्नुभएका नेपाली श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले प्रभु पे एप डाउनलोड गरेर त्यहाँबाट पनि हजुरहरूले भोट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै भोट दिएर हाम्रो दाइलाई जिताइदिन हुन विनम्र अनुरोध गर्दछु। Thank you.
अघि पनि यति मजाले भोट अपिल गर्नुभयो कि लाग्छ उहाँले जहिले पनि गरि नै रहनुहुन्छ र सबैलाई भन्नुहुन्छ जस्तो लाग्यो, घरतिर पनि हुन्छ नि। Okay, thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
हुन्छ, धन्यवाद।
हुन्छ, हस्, thank you, thank you online TV.
Thank you.